नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नयाँ दिल्लीबाट फर्किए लगत्तै विकसित घटनाक्रमपछि एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्न राजी भए। कालोबजारीलाई प्रश्रय दिएको, भ्रष्टाचार उन्मूलन गर्न नसकेको र पुनर्निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाउन नसकेको भन्दै एकीकृत माओवादी वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्नै नेतृत्वमा सहमतिको सरकार निर्माण गर्ने बुधबार पदाधिकारी स्तरबाट नै निर्णय समेत गर्यो। एकीकृत माओवादीको उक्त निर्णयले उसका अध्यक्ष दाहालको सामाजिक सञ्जालमा समेत तीव्र आलोचना भयो। वर्तमान सरकारमा सहभागी एकीकृत माओवादीका मन्त्रीहरूले समेत सरकारलाई दिएको समर्थन फिर्ता गर्नु हुँदैन भन्दै नेतृत्वलाई दबाब दिए। नेपाली कांग्रेसले पनि पुष्पकमल दाहाललाई नै प्रधानमन्त्री बनाउने विषयमा स्पष्ट आधार नदिएपछि एकीकृत माओवादी पछि हट्न बाध्य भयो।
हामीले कंग्रेसले समर्थन जनाएको आधारमा कंग्रेस र हाम्रो बीचमा मिलेर सरकार बनाउने निर्णय गरिसकेको थिएन। कंग्रेसले समर्थन जनाएको गलत होइन, कंग्रेसले समर्थन जनाएकै हो।
बुधबार नेपाली कांग्रेसले माओवादीसँगै मधेसवादी दलहरूलाई समेत विश्वासमा लिइसकेको थियो। तर यता कम्तीमा बजेट प्रस्तुत गर्न दिने र त्यसपछि एकीकृत माओवादीकै नेतृत्वमा सरकार बन्ने नेकपा एमाले लिखित आश्वासन दिने भएपछि ऊ पछि हटेको बताइएको छ।
एमाले पनि हामीलाई चाहिँ ठिक छ त, त्यसो भए हामी पनि सकारात्मक छौँ तपाईँहरूको नेतृत्वमा सरकार बनाउन, हामी समर्थन नगर्ने कुरा हुन्न भन्यो। अब बाँकी रह्यो चाहिँ प्राविधिक कुरा। प्राविधिक कुरा के भन्यो भने अब त्यसो गर्दाखेरि आफ्नै सहभागी भएको सरकारको नेतृत्वले के भन्यो भने अहिले नीति तथा कार्यक्रम र बजेट पनि पेश गर्न नदिकन अहिले नै सरकार बनाउनु पर्छ भन्ने उचित त भएन नि त। त्यसो भए हामी तपाईँहरूको नेतृत्वमा सरकार बनाउन समर्थन गर्छौँ, आउँछौँ होइन, शान्ति प्रक्रियाको काम पनि आवधिक रूपमा निर्णय गरौँ, त्यो पनि पुरा गर्छौँ भनिसकेपछि अर्घलाई जस्तो होइन आजै चाहिन्छ भन्नु हामीलाई उपयुक्त लागेन।
भारतीय नीतिको विरोधमा रहेका दाहाल एकाएक कांग्रेसको समर्थनमा प्रधानमन्त्री बन्ने लागेपछि उनको बोली र व्यवहारमा फरकपन देखिन्थ्यो। पार्टीभित्र र बाहिरबाट भारतको योजनामा प्रधानमन्त्री बन्न लागेको भन्ने आरोप र एमाले बजेटपछि सरकारको नेतृत्व गर्न दिने भनेपछि दाहाल पछि हटेको चर्चाले बजार गरमाएको छ। यतिखेर न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।